साथीहरू नमस्कार। सर्वप्रथम त अब देशको विषम परिस्थिति छ। यो दुई चार दिन अगाडि, एक हप्ता अगाडिदेखिको यो देशको विध्वंसात्मक परिस्थितिबाट हामीले पाठ सिक्दै आउने दिनहरू सकारात्मक रूपमा र रचनात्मक रूपमा हामी एकजुट हुँदै देशलाई कसरी यस विध्वंसात्मक कार्यबाट भएका जनधनको क्षतिबाट कसरी उन्मुक्ति दिलाउने, कसरी यसको पुनः संरचना गर्ने भन्ने कुरामा नै हामी सबैजनाको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। म आज खास गरी जेएनजी आन्दोलनमा घाइत मृत्युवरण गर्नुभएका भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अब खास गरी आज मैले चाहिँ के भन्न खोजेको भन्नुहुन्छ भनेदेखि यो जुन आन्दोलन भयो त्यसपछि पार्टीहरूमा एक किसिमको के गर्ने के गर्ने भन्ने किसिमको एउटा छटपटाहट सुरु भएको छ हरेक पार्टीहरूमा। मैले आस्था बोक्ने पार्टीमा पनि छ। विशेष गरी अहिले यो पछिल्लो समय के आइरहेछ, हिजो अस्तिदेखि के आइरहेछ भनेदेखि कम्युनिस्टहरू अब फेरि एकजुट हुनुपर्छ, लेफ्टहरू एकजुट हुनुपर्छ र सुदृढ हुँदै जानुपर्छ भन्ने एउटा जबरजस्त बहस सुरु भएको छ। यसमा म के भन्न चाहन्छु भनेदेखि कम्युनिस्टहरू एक हुने होइन। कम्युनिस्टहरू मेरो विचारमा भन्नुहुन्छ भने कम्युनिस्ट अब एक हुने होइन। कम्युनिस्ट अहिले जति कम्युनिस्ट छन् यी सबै विघटन हुनुपर्छ। मैले आस्था बोक्ने पार्टी पनि विघटन हुनुपर्छ। मैले आस्था नबोक्ने जति पनि कम्युनिस्ट नामधारीहरू छन्, 30-35 वटा कति छन्, यीहरू सबै विघटन हुनुपर्छ र दुईटा कम्युनिस्ट हुनुपर्छ। यहाँ के भयो भन्नुहुन्छ भनेदेखि कम्युनिस्ट जब यस्तो सङ्कट आउँछ देशमा अनि कम्युनिस्टहरूको एकताको बाजा बजाउने, अनि कम्युनिस्टभित्र साँचो कम्युनिस्ट नेपालमा त कमै छन्, अनि कम्युनिस्टभित्र भ्रष्टहरूको एकजुट भइसकेपछि तिनीहरूले चाहिँ उनीहरूको मजबुत हुन्छ, भोलि निर्वाचन आउँदाखेरि उनीहरूको मजबुती हुन्छ, अनि झन् भ्रष्टाचार गर्नलाई झन् पहल हुने भयो। त्यस कारणले अहिले भएका कम्युनिस्टहरू, नामधारी कम्युनिस्टहरू सबै विघटन हुने, सबै पार्टी विघटन हुनुपर्छ। मेरो व्यक्तिगत विचार। विघटन भइसकेपछि इमान्दार कम्युनिस्टहरू एउटा पाटोमा जाने, भ्रष्ट कम्युनिस्टहरू अर्को पाटोमा जाने, दुईटा मात्रै कम्युनिस्ट खडा हुने, यो पहल गर्नुपर्छ। यो गर्दाखेरि साँचो कम्युनिस्ट जन्मिन्छ र जनताको एजेन्डा बोकेर हिँड्छ र अरू पार्टीहरूले पनि, कङ्ग्रेसले र चाहिँ राप्रपाहरूले पनि पार्टी विघटन गर्नुपर्छ। पार्टी विघटन गर्ने हो, त्यसभित्र भएका भ्रष्टहरूलाई पाखा लगाउने हो र इमान्दारहरूले अगाडि जानुपर्छ। यो पहल चाहिँ अब ज्येष्ठ अभिभावक कम्युनिस्टहरूले, कम्युनिस्ट सदस्य पार्टीभित्र रहेका ज्येष्ठ अभिभावकहरूले गर्ने होइन। यसमा चाहिँ जबरजस्त तेस्रो पुस्ता, दोस्रो पुस्ताका केही सुधार योग्य इमान्दार व्यक्तिहरू र तेस्रो पुस्ता युवाहरूले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। त्यसो गर्दाखेरि राज्यमा अहिले राज्यको पुनः संरचना, राज्यको प्रगति गर्ने कुरा चाहिँ एउटा राम्रो माहौल बनेको छ। विध्वंस त भयो, तर यसबाट एउटा राम्रो क्रेडिट बनेको छ। यसलाई चाहिँ हामीले संरक्षण गरेर र यो बाटो हामी गयौँ भनेदेखि भ्रष्टहरू, पार्टीभित्रका भ्रष्ट र अनियमितता गर्नेहरू, कम्युनिस्टका नाममा ठग्नेहरू, कम्युनिस्टका नामका नामधारीहरूलाई पाखा लगाउने एउटा सुवर्ण अवसर मिलेको छ र सबैले यसमा पहल गर्नुपर्छ भन्ने मेरो चाहिँ यो व्यक्तिगत अनुरोध हो। यहाँहरूलाई कस्तो लाग्यो? हवस् त, आज मैले यो छोटो टिप्पणी यति गरेँ। नमस्कार।